साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। हाम्रो देशको यस विषम परिस्थितिमा चाहिँ चुनावको मिति घोषणा भइसकेको छ फागुन 21 गते, र अहिले निर्वाचन आयोगले पनि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गरेको छ। राष्ट्रपतिद्वारा अध्यादेश ल्याएर चाहिँ अहिले यो मतदाता नामावली दर्ता प्रक्रिया चाहिँ सुरु भएको हो। र यो चाहिँ तपाईँहरूले 16 वर्षमा नागरिकता बनाउन सक्नुहुन्छ र 18 वर्ष पुरा भइसकेपछि चाहिँ तपाईँ भोटको लागि योग्य हुनुहुन्छ। तपाईँ नागरिकता बनाइसकेपछि तपाईँ चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नुहुन्छ। तपाईँले फागुन 20 गते चाहिँ तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने तपाईँले चाहिँ यसपालिको निर्वाचनमा चाहिँ तपाईँले मतदान गर्न पाउनुहुनेछ। र अहिले तपाईँको चाहिँ तपाईँ यदि 18 वर्ष पुगिसक्नु भएको छ, तपाईँले चाहिँ मतदाता नामावलीमा चाहिँ नाम दर्ता गराउनु भएको छैन भने तपाईँ चाहिँ निर्वाचन कार्यालयमा गएर चाहिँ तपाईँले आफ्नो नाम दर्ता गराउनु होला। र दर्ता गराउनको लागि तपाईँको स्वयं उपस्थित भएर तपाईँको चाहिँ नागरिकताको आवश्यकता पर्दछ। यदि बसाइसराई गरेर कतै अन्त्य ठाउँमा जानुभएको छ र आउनुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ बसाइसराईको पेपर पनि चाहिन्छ। त विवाह गरेर आउनुभएको छ अथवा विवाह गरेर जानुभएको छ भने तपाईँलाई विवाह दर्ता पनि आवश्यक पर्छ। र तपाईँले चाहिँ यो प्रि-रजिष्ट्रेसन चाहिँ आफैले चाहिँ आफ्नै मोबाइलबाट गरेर तपाईँले त्यो पेपर लिएर गएर तपाईँको चाहिँ फोटो र फिङ्गरप्रिन्टको लागि पनि तपाईँ चाहिँ जान सक्नुहुनेछ। अथवा तपाईँले सबै काम चाहिँ निर्वाचन कार्यालयमै गएर चाहिँ तपाईँले चाहिँ जान सक्नुहुनेछ। र यो चाहिँ तपाईँको चाहिँ 16 वर्षमै दर्ता गर्न मिल्छ तपाईँले नागरिकता बनिसकेपछि, तर भोट हाल्न भने चाहिँ 18 वर्ष पुग्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ यदि नागरिकता बनाउनु भएको छ, तपाईँको उमेर चाहिँ 18 वर्ष पुगेको छ भने तपाईँले दर्ता गराउनु होला र आफ्नो मताधिकार चाहिँ प्रयोग गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।